आज बिहानको 2 बजे हामी काठमाडौँदेखि सिन्धुपाल्चोक जिल्लाको यात्रामा निस्किएका छौँ। अहिले बिहानको 2 बजेको छ र हामी एक बिहानै उज्यालो पनि नहुँदै सिन्धुपाल्चोक जिल्लातिर जाँदैछौँ। 37 घरधुरी पहिरोले पुरेपछि 39 जना मानिस बेपत्ता छन् अहिले सिन्धुपाल्चोक जिल्लामा।
भेटिएन।
भेटिएन है।
अनि मेरो बहिनी र उसको सानो लाइनो बच्चा 4 महिना समथिङको है, त्यसको चाहिँ शव यहीँ भेटिएको।
हजुर। हजुर। अनि पहिरो जाँदाखेरि तपाईँको घरमा चाहिँ को को हुनुहुन्थ्यो घरभित्र चाहिँ?
अब घरभित्र त बाबा मम्मी त्यहीँ सुत्नु भएको रे। बाबा चाहिँ बिहान पानी लिनु गएको थियो अरे, त्यही भएर बाबा चाहिँ बाँच्यो। अरू घर चाहिँ कोही पनि भेटेन।
अरू को को हुनुहुन्थ्यो घरमा?
अर्को हजुरआमा अनि काकाको बुढी अनि काकाको छोरा एउटा,
उहाँहरू सबै बित्नुभयो है।
चारजना।
उहाँहरूको लास भेटियो कि छैन?
छैन।
खोजी कार्य भइरहेको छ है।
हजुर।
त्यहाँको बारेमा हामीले स्थानीयसँग बुझ्दा अत्यन्तै नाजुक अवस्था छ। तपाईँहरू जति सक्दो छिटो आउनुहोला। उहाँहरूको यो कुरा सुनिसकेपछि हामी बिहानै उक्त ठाउँतिर जाँदैछौँ। अत्यन्तै लामो यात्रा हुनेछ। धेरै गाडीहरू चेन्ज गर्दै कार्तिकेसम्म पुग्नेछौँ, करिब 5-6 घन्टा गाडी यात्रामा। त्यस पछाडि 5-6 घन्टा पैदल यात्रा हुनेछ। बाटो छ तर गाडी कुद्दैन, किनभने पहिरोले विभिन्न ठाउँमा यहाँ लडाएको छ। केही ठाउँ राम्रा छन् बाटो, केही ठाउँ अप्ठ्यारा छन्, हिँड्न पनि नसकिने खालको बाटो छ अरे। अहिले हामीलाई धेरैले भन्दै हुनुहुन्छ सचेत भएर जानु है, त्यहाँ बाटो एकदमै गाह्रो छ भनेर भन्नुभएको छ।
त्यहीँबाट।
झर्ने क्रममा यस्तो पनि भयो। अब हामी पहिरो गएको गाउँ चाहिँ कहाँ हो तपाईँले देखाइदिनु त?
पहिरो गएको गाउँ होइन, यो उकालोबाट सिधै जानु, यो रोडमा नलाग्नु है, यतै त्यो सर्टकटै जानु। अनि यो स्कुल छ नि जुन त्यो डाँडामा ठुलो चौर छ, त्यहाँ निक्लेपछि पहिरो देखिन्छ हामी।
माथिको त्यो
सर अहिले जस्तो झऱ्यो भने के हुन्छ?
ओए, कसरी जाने अब? कसरी जाने?
उही यस्तो छ है यहाँ चाहिँ।
बिस्तारो, बी केयरफुल। टपमा
जुका छ, जुकै।
जुका छ। ल हो, जुकाले त यहाँ पो ध्वस्त गर त। छैन अब। सबै पहिरोले लडेर बाटो पनि यस्तो छ, हेर्नु त। हाम्रो समूह यसरी आफै बाटो बनाउँदै बनाउँदै हिँडिरहेको अवस्था छ। अब यहाँबाट हेर्नु है, यस्तो अवस्था छ हेर्नु त। तर सबै हेर्नु, सिन्धुपाल्चोकको धेरै ठाउँमा अहिले पहिरोले यस्तो समस्या परेको रहेछ। जुन ठाउँमा म बोलिरहेको छु त्यो ठाउँमा पनि पहिरोको एकदमै हेर्नु यस्तो अवस्था छ। र हामी ऊ पर देखिएको पुलसम्म जान्छौँ र त्यहाँदेखि उकालो लागेर माथि देखिएको डाँडा हो, त्यो पल्लोपट्टि चाहिँ छ। यो वर्ष पनि अत्यन्तै ठुलो असर छ यहाँनिर। अस्ति पनि सिन्धुपाल्चोकमै पहिरो गयो, अहिले हेर्नु न यति ठुलो पहिरो गयो। र म सिन्धुपाल्चोक जिल्ला जान्छु, त्यहाँको पहिरोको अवस्थाको लागि सपोर्ट गर्न जान्छु भनेको आधी घन्टा पनि नबितिकन भन्दा धेरै नेपाली रकम चाहिँ सङ्कलन भयो, जसमा अमेरिकाबाट दिल्ली अधिकारी सर, उहाँहरूको फाउन्डेसन छ, उहाँहरूले सपोर्ट गर्नुभयो। र सबैभन्दा सुरुमा चाहिँ बेल्जियमबाट नारायण धिताल दाईले भाग्य भाइ तपाईँ त्यहाँ जानु पर्यो, हामी 50,000 सुनिता गुरुङ र म पठाउँछौँ भन्नुभयो। त्यो सुन्ने बित्तिकै मैले केहीजनालाई कल गरेँ र नेपाली रकम बोकेर म त्यहाँ जाँदैछु, त्यहाँको अवस्थालाई देखाउँदैछु र केही आर्थिक सपोर्ट पनि गर्दैछु। पक्कै पनि अब केही भिडियोहरू हामी सिन्धुपाल्चोक जिल्लाकै जुन उकालै छ पुरै,
उकालै छ, खारै उकालो छ। तपाईँ
कस्तो छ अहिले अवस्था त्यो पहिरोको चाहिँ?
अवस्था त अब दिनदिनै चलिरहेको छ होइन, खासै रोकिएको अवस्था चाहिँ छैन,
छैन है, अझै पहिरो गइरहेछ।
गइरहेको छ।
अब कति बेर लाग्ला जान?
त्यस्तै लाग्छ होला, एक घन्टामा पुगिन्छ भने।
अब हामी लगभग 1 घन्टामा पुग्छौँ।
पुगिन्छ है।
अँ।
धेरै गाह्रो रहेछ। उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभयो, जानुपर्छ अब हामी है त।
हजुर।
यताबाट आउनुभन्दा यताबाट ठिक हुन्छ भनेर बाटो देखाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। जाउँ है हामी अब, र हामी अब चाँडै पुग्नेछौँ त्यहाँको। नमस्कार, म भाग्य नेउपाने, तातो खबर हेर्नुहुने दर्शकहरू सामु। अहिले म सिन्धुपाल्चोक जिल्ला जुन पहिरोले चाहिँ अत्यन्तै क्षतिग्रस्त भएको ठाउँमा जाँदैछु। त्यहाँको अवस्था के छ त यो भिडियो मार्फतै प्रस्तुत गर्नेछु। पारिपट्टिको त्यो मुनिबाट
होइन, मुनिको त्यो अलि खतरापूर्ण घरहरूको पनि होइन लिउँ त।
जुन पहिरो गएको ठाउँ यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, जुन ठाउँमा यो ठुलो एउटा रहेछ, यहाँनिर चाहिँ 172 भन्दा धेरै चाहिँ घरधुरी रहेछन्, जसमा 37 घरधुरी चाहिँ पहिरोले पुरेको रहेछ। र जुन ठाउँमै हामी जाँदैछौँ अहिले, र यताको जुन जुन घरहरू छन् यो पनि एकदमै अहिले डेन्जर अवस्थामा। यहाँ पनि राति त मान्छे बस्नुहुन्न है, कोही पनि बस्नुहुन्न राति त, अहिलेको दिउँसो पनि हुनुहुन्न होला जहाँसम्म लाग्छ। सबैभन्दा धेरै कता हो? यता हो,
त्यहीबाट माथि
यहीँबाट माथि है। सिन यहाँनिर खोजी कार्य चाहिँ। नमस्कार है, यो चाहिँ सबै खोजी गरेको ठाउँहरू है।
यहाँ हाम्रो भाकी नेउपाने सरहरू आइपुगेछ अनि त्यही भएर।
यिनीहरूको सब भेट्यो आज एकजनाको है।
आज एकजना मात्रै,
हिजो कतिजना?
हिजो 7 जना,
हिजो 7 जना है,
हिजो 8 जना सर, हिजो 8 जना,
8 जना कि 7 जना, सानो बच्चा पनि होइन,
ए 7 जना, 11 7 18, 7 जना, 7 जना, 7 जना,
7 जना भने कहाँ 8 जना हुन्छ? हामीले त्यत्रो डाटा गरेर राखेको
7 जनाको।
अस्ति 11, अस्ति 11, हिजो 7, आज 1।
हिजो 7 जना, अस्ति 11 जना, फर्स्ट दिन 11।
ए नमस्कार, हजुरको हो यो?
ओ सर नमस्ते हजुर। जिपु आउनु भएछ त अनि।
हजुर यो चाहिँ कसको हो तपाईँको?
मेरो हो सर है। हजुर हजुर नै होइन भाकी नेवानी भन्ने होइन।
हजुर हो, नमस्कार है।
नमस्ते हजुर। हजुरले मैले धेरैचोटि देखेको थियो उसमा फेसबुकतिर युट्युबतिर हरेक ठाउँमा हजुरले धेरै धेरै सहयोग गर्नुभएको छ होइन।
हजुर यहाँनिर पनि अब यो हेर्नु न यस्तो।
म चाहिँ तपाईँको चाहिँ यो ठाउँको चाहिँ एकदमै पीडित छु होइन। मेरो तिनवटा घर परेको छ, परिवार पनि तिनटै भेटेको छ।
हजुर, ए तपाईँको 3टा घर है।
हजुर हो सर,
परिवारमा कतिजना पुरिनु भयो?
परिवार तिनजना पुग्यो। आमाको फेला परेको छैन चाहिँ श्रीमती र छोरा चाहिँ उता भेटेको हामीले।
ए तपाईँको श्रीमती चाहिँ कहाँ पार?
ऊ यहाँ सर, ऊ त्यहाँ भेटेको।
यहाँनिर भेट्यो। छोरा कति वर्षको हुनुहुन्थ्यो?
छोरा चाहिँ 4 महिनाको मात्रै, अस्ति चैत 3 गते जन्म भएको।
4 महिनाको है। 4 महिनाको छोरा र श्रीमतीको चाहिँ भेट्यो है। कहाँनिर देखाउनु त एकचोटि
ऊ यहीँ
उहाँको चाहिँ?
यहीँ भेटेको सर
ए तपाईँको श्रीमती र छोरा बाबु यहीँ हुनुहुन्थ्यो।
छोरा। हजुर यहीँ भेटेको हामीले।
तपाईँ पहिरो गएको बेलामा चाहिँ हजुर चाहिँ कता जानुहुन्थ्यो?
म कहाँ बाहिर गएको बेला यहीँ तल सुतेर बसिरहेको थियो सर। अनि म पनि त्यहाँबाट बाहिर आएको सुनेर म यहाँबाट हाम फालेको, त्यहाँबाट हाम फालेको। मेरो यहाँ घाउ छ होइन, चोट लागेको छ।
एक घाउ देखाउनु मिल्छ तपाईँको चाहिँ?
मिल्छ
तपाईँको श्रीमतीहरू चाहिँ यहाँ हुनुहुन्थ्यो, छोरा यहाँ हुनुहुन्थ्यो, तपाईँ त्यहाँ हुनुहुन्थ्यो,
हजुर। त्यसो सर तपाईँको छोरा र बुढी श्रीमती यहाँ भन्दा पनि तपाईँको श्रीमती चाहिँ बिहानै गएर छाङ पकाउनु भएको रहेछ घरमा होइन।
घर त्यो थियो है।
हजुर त्यो चाहिँ अब खानासाना बनाउने घर त्यही हो सर।
हजुर
अनि त्यहाँबाट तपाईँको त्यहाँ छाङ पकाएर चाहिँ तपाईँको छोरा रोएर आएको थियो। अनि छोरा लिनु आएको छ श्रीमतीले होइन।
हजुर
तपाईँको छोरा बोकेर चाहिँ तपाईँको कोक्रोमा बोकेर ल्याएको थियो।
हजुर,
अनि त्यहाँबाट त्यो भित्र छिरेर चाहिँ तपाईँको उता पारीबाट चाहिँ पाइरो आयो भनेर कराएको रहेछ होइन।
यताबाट चाहिँ है।
पारीको मान्छेले पाइरो आयो भनेर कराएको रहेछ।
हजुर
अनि त्यहाँबाट छोरा बोकेर कोक्रोमा बोकेर चाहिँ तपाईँको यतापट्टि फेरि दाइको घर यहाँ थियो।
हजुर,
अनि त्यहाँबाट तपाईँको दाइको बुढीले बोलाउन आउँदाखेरि सबै झ्यालम जुलुम यहीँ भेटेछ कि तपाईँको पहिरोले।
पहिरोले है।
हजुर
तपाईँले चाहिँ थाहा पाउनुभयो अनि भाग्नुभयो,
हजुर म चाहिँ हाम फालेको त्यहाँ तलबाट।
फाल्नुभयो है।
हजुर
तपाईँको यहाँसम्म, यहाँदेखि उता त पहिरो गएन छ है, यहाँसम्म मात्रै असर गरेछ।
गएन। हजुर, म पनि यहीँ भएको भए चाहिँ भेट्थ्यो होइन सर। अनि म चाहिँ सलक्कै निस्केर हाम फालेको।
हजुर, फाल्नुभयो है।
हजुर,
तपाईँको यहाँ चाहिँ कहिले भेट्यो सब चाहिँ कहिले भेट्यो?
यहाँ हिजो होइन अस्ति।
अस्तिकै दिन भेट्यो है।
हजुर।
माथि सुरुको घरमा चाहिँ कुन घर हो? कतिजना हुनुहुन्छ दाइ हजुरहरू चाहिँ?
हाम्रो 15 जना।
15 जना है।
हजुर, हामी बन्देउबाट।
कहाँबाट आउनुभएको? बन्देउबाट है।
हजुर, सशस्त्र प्रहरी 16 नम्बर गण सिन्धुपाल्चोक।
सशस्त्र प्रहरी हुनुहुन्छ। अनि अर्को को हुनुहुन्छ नेपालबाट? तपाईँहरू मात्रै हो?
हाम्रो नेपाली सेनाको क्याप साहबको कमान्डमा हुनुहुन्छ।
नेपाली सेना हुनुहुन्छ।
क्याप साहब उता कता जानुभएको छ अहिले। हाम्रो नि इन्सपेक्टर साहब हुनुहुन्छ।
नेपाली सेनाबाट चाहिँ कतिजना हुनुहुन्छ?
कति 40 जना कि 47 जना।
47 जना है।
हजुर,
बिहान कति बजीदेखि खोजेको? आज कतिजनाको सब भेट्यो?
आज एकजनाको मात्रै, हिजो 7 जनाको, अस्ति 11 जनाको।
एकजनाको मात्रै है। अहिले चाहिँ के डरमर्दो अवस्था छ कि छैन यहाँनिर?
खै अझै पनि डर मर्नु, पानी आएपछि चाहिँ अलिकति खतरै छ।
तपाईँहरूले राति पनि गर्नुभयो क्या यहाँनिर खोज्नुभयो क्या?
राति खोजेको छैन, पानी आएको छ।
हजुर,
हाम्रो बस्ने ठाउँहरू पनि त्यस्तै छ। अब यहाँ बत्तीहरू पनि छैन, त्यसले गर्दाखेरि बस्नको लागि पनि अलिकति समस्या छ।
बत्तीहरू पनि छैन।
अब अन्धकारै छ, त्यसले गर्दाखेरि हामी 6 बजीसम्म काम गर्छौँ यहाँ।
बेलुका 6 बजीसम्म है।
हजुर,
ल दादा है त, ल यो ठाउँमा यहाँनिर पनि, यहाँ चाहिँ कतिजनाको कसको घर थियो?
यहाँ 7 जनाको रे, 6 जना फेला पऱ्यो। अब एकजना छोरी मात्रै बाँकी।
ए कति वर्षको छोरी हुनुहुँदो रहेछ?
छोरी चाहिँ
6-7 वर्षको सानो है।
हजुर,
6 जनाको चाहिँ कहाँ भेट्यो यहाँनिर?
अब यो तल यहाँनिर 3 जना, यहाँनिर 1 जना, अनि यो तलमा 2 जना लाग्यो।
ए त्यहाँ हजुर, 2 जना है त।
हजुर।
हुन्छ दाइ। यो ठाउँमा यहाँ चाहिँ 6 जनाकोमा 5 जनाको भेट्यो, एकजना 6 वर्षको छोरीको चाहिँ खोजी कार्य जारी छ। त्यहाँ तलतिर पनि धेरैजनाको र यतापट्टि पनि यहाँ खोजी भइरहेको छ। यो ठाउँमा म जान्छु। यहाँ चाहिँ कतिजना हराउनु भएको यहाँबाट चाहिँ?
यहाँ 5 जना, एक दुरीको 5 जना।
5 जना हो। यो चाहिँ तपाईँहरूको कसको घर थियो?
मेरो दाईको घर।
तपाईँको दाईको घर थियो है। 5 जनामा कतिजनाको भेट्यो?
5 जनै मृत्यु भयो, जम्मा 7 जना थियो।
हजुर हजुर
2 जना चाहिँ दाई र दाईको छोरा जेठा छोरा छ होइन, अनि दाई एउटा छ, अनि अर्को उसको परिवार जम्मा 5 जना चाहिँ बितिसक्यो, छैन यही घरमा।
हजुर हजुर। ए लास्ट चाहिँ कतिजनाको भेट्यो?
सबैको भेट्यो, पाँचैजनाको भेट्यो, पाँचैजनाको भेट्यो।
सबैको 5 जनाको भेट्यो है। यहाँ एउटा घर थियो, अनि अर्को कहाँ थियो बुवा?
अर्को यतापट्टि एउटा थियो, अलि उतापट्टि हो।
तिनवटा छ यहाँतिर होइन पहिला,
तिनवटा।
3टा घर थियो है। यो चाहिँ
तर त्यसमा मान्छे छैन।
मान्छे छैन यहाँ चाहिँ।
यहाँ दुईवटा घरमा चाहिँ मान्छे बस्दैन थियो अरे, तर यो घरमा मान्छे बस्थ्यो अरे होइन।
हजुर।
तर बिहानै च्याउ खोज्न गएको कारणले गर्दाखेरि ऊ भेट्न पाएन, ऊ भेटिएन होइन,
ए उहाँ चाहिँ च्याउ खोज्न बिहान जानुभयो।
त्यो कारणले ऊ बच्यो। अनि यो दुईवटा घर चाहिँ खाली थियो होइन, त्योभन्दा मुनिको घर यो, र यो चाहिँ अब उहाँको आफ्नै दाजुभाइ र मेरो चाहिँ बहिनी ज्वाइँको घर।
हजुर हजुर। ए तपाईँको बहिनी ज्वाइँको घर चाहिँ यो घर है।
अनि उतापट्टि पनि एउटा घर थियो, मेरो दाइको घर हो।
ए
त्यहाँ पनि हामी चाहिँ अब
अनि यो चाहिँ बहिनी ज्वाइँको घर होइन।
म ए हजुर
यो घरमा चाहिँ जम्मा 6 जनाको लास, 6 जनाको चाहिँ उसको चाहिँ शाखा, उसको घरको चाहिँ
6 जनाको लास है।
शाखा सन्तान केही छैन, सकिसक्यो, सक्यो।
कुनै पनि व्यक्ति छैन।
सबैको सब भेट्यो?
हजुर, सबैको सब एकजनाको भेट्न बाँकी छ होइन।
कसको चाहिँ?
एकजना चाहिँ भेटेको छैन,
ठुलो छोरी चाहिँ जस अब ससुरा बुढो चाहिँ, जुन मेरो बहिनीको ससुरा बुढो चाहिँ चोठामा सुत्नु भएको रहेछ, उहाँको लास चाहिँ त्यो पुलिस उभिएको छ नि तल डाँडा, त्यहाँ पुऱ्याएको रहेछ।
ठुलो छोरीको चाहिँ भेट। हजुर हजुर।
उसको टाउको नै थिएन, उसको घाँटीदेखि तल मात्र थियो होइन।
टाउकै थिएन है। हजुर।
अनि बहिनी र भेटिएन।
टाउको भेट्यो भेटेन? भेटेन है।
अनि मेरो बहिनी र उसको सानो लाइनो बच्चा 4 महिना समथिङको है, त्यसको चाहिँ शव यहीँ भेटिएको।
हजुर हजुर।
भइसक्यो।
र उसको बहिनीको र त्यो सानो फुचीको चाहिँ भान्जीको चाहिँ टाउको सबै च्याकचिक गएको अवस्था थियो। गिदी पनि यहाँ निकालेर यहीँनिर पुरेको हामीले होइन।
ए
अनि अर्को सानो भान्जीको चाहिँ त्यहाँनिर निकालेको,
जस्तै 4 महिनाको बच्चा त उहाँ तलतिर पनि एकजना, यहाँ पनि अर्को 4 महिनाको है।
उहाँको पनि हो, यहाँ पनि हो।
त्यतिखेर यहाँको यिनीहरू सबै एक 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 दिनको पछाडि अगाडिमा
ए जन्मियो
ए यहाँको नानी र उहाँको नानी चाहिँ एक एक दिनको फरकमा
जन्मे भएको यो एक दिनमा पछाडि अझै
फरक जन्मिएको चाहिँ त्यसरी जन्म भएको।
जन्मेको है।
जन्मिदिन दिन भएको हो।
तपाईँको चाहिँ बहिनी चाहिँ हुनुहुन्थ्यो है।
त्यही दिनमा
हजुर हजुर।
कहाँ हो हजुरको घर चाहिँ यहाँ चाहिँ?
जम्मा दुई दिनभित्रमा
मेरो घर गोल्चे,
गोल्चे है।
जम्मा 3 जना जन्मेको हो त्यतिखेर।
तपाईँ चाहिँ यहाँ कतिको आउनुहुन्थ्यो यो ठाउँमा?
मेरो मावाले पनि हो यहाँ होइन।
हजुर
अनि म चाहिँ जस अहिले यो बाटोको अभावले पनि अलि समस्याले गर्दा पनि अति गाह्रो भएको कारण म 4-5 चोटि आयो जम्मा यो ठाउँमा होइन, मामा गाउँ भए पनि।
आउन अति गाह्रो रहेछ है यो मामा गाउँ भए पनि।
हजुर
यो तपाईँले देखेअनुसार जस्तै अहिले त हामी जुन माथिबाट आएको यत्रो आएको माथि छौँ है, कति भित्र चाहिँ होला त?
हजुर।
घरहरू जस्तै?
होइन, अब यो छ नि सर,
हजुर
2-3 फुटसम्म होला किनभने ऊ यहाँनिर
यो लेभलमा भनेको घरको भुइँको जग हो होइन, भुइँको लेभल हो यो।
हजुर। ए घरको भुइँको जग चाहिँ हो।
हजुर, यो खल्डो पनि पहिला यति नै गहिरो खनिसकेको थियो, लास भेटेपछि खल्डो भयो माथि खन्दा खन्दा, अनि माथि फेरि रात हिजो राति भनौँ न यो लेदोहरू यहाँ ल्याएर चाहिँ यो सम्म भयो अहिले।
हजुर हजुर हजुर
तर यसको लेभलमा जाँदा हामीले लास भेटिसक्यो।
हजुर। ए यो हिजो राति आफै आएको हो यसले त्यो?
हजुर, माथिबाट त्यो पानी परिरहन्थ्यो नि त, यहाँ त हरेक बेलुका पानी पर्छ होइन, पानी ल्याएको लेदो हो यो।
भनेपछि अझै डरमर्दो छ यहाँ यो ठाउँ त।
अब यहाँको स्थानीयले भनेअनुसार चाहिँ त्यो माथि बादल भएको ठाउँमा पुरै चिरा परेको छ अरे सर होइन, यो एकदमै डेन्जरस ठाउँ हो।
अब 10। हजुर, त्यो माथिको भाग है पुरै चिरा चिरा छ।
हजुर, जस पुरै चिरा छ
जस्तै यताको यो घरहरू पनि म भोलि चाहिँ त्यतातिर जाँदैछु, त्यहाँ घरभित्र चाहिँ चिरा परेको त्यस्तो छ अरे, घरभित्रैबाट पानी बग्छ अरे।
त्यहाँ। मेरै मामाको घर हो होइन, त्यहाँ पसल घर पनि हो, त्यहाँ चाहिँ पुरै घरको जगको कुना साइडको भित्ताबाट पुरै पानी यसरी छरेर पानी आउँछ र घरभित्र तपाईँ देख्न सक्नुहुन्छ चुलोमै पनि त्यहाँ कुलो खनेको छ कि पानी तर्काउनको लागि, त्यस्तो छ त्यहाँ।
हजुर, त्यस्तो अवस्था छ है।
हजुर, र माथि त्यो गोठनिर अघि नै भन्नुभयो उहाँ येमा छिरिङले होइन, त्यहाँनिर पनि पुरै चिरा परेको छ अरे, त्यहाँबाट चाहिँ त्यहाँ भित्रभित्र पानी बगेर त्यहाँ निस्केको हो कि।
यतापट्टि चाहिँ यता कसको घर थियो बुवा? यतापट्टि चाहिँ कतापट्टि? यतापट्टि।
यो पछाडि
ए यहाँ यो हेर्नु त, यो घरका यी सामानहरू यी हेर्नुहोस् त, बहिनी ज्वाइँको है यहाँ सब भेटेको थियो, किचन थियो।
हिजो यहीँ हाम्रो बहिनी ज्वाइँकै हो यो, त्यहाँ निकालेको। यो किचन हो यो,
हेर्नुहोस् त, यी यसरी गहुँहरू यी सबै यहाँ घरका सामग्रीहरू यी सबै पहिरोले यो गरेको छ। र यतापट्टि घर चाहिँ कहाँ थियो?
यहीँनिर यो सँगै थियो कि यो बगेर चाहिँ त्यस्तो भएको।
यसकै पछाडि
हेर्दाखेरि यस्तो पहिरो आउला जस्तो पनि थिएन होइन, यो एउटा दिन दशाले गर्दाखेरि यस्तो भएको हो।
थिएन। हजुर हजुर।
तर यहाँ पुरै गर नै थियो कि मेरो आफ्नै दाइ हो।
तपाईँको चाहिँ को पर्नुहुन्थ्यो यहाँ?
यहाँ भएको, यहाँ मरेको भतिजको हजुरबाउ र मेरो बाउ चाहिँ दाजुभाइ हो कि।
ए दाजुभाइ हुनुहुन्थ्यो।
म चाहिँ कान्छाको छोरा, उहाँ चाहिँ जेठाको नाति
हजुर
उहाँको पनि घर यहीँ नै थियो, तर
हजुर।
हजुर।
उहाँ चाहिँ काठमाडौँ बसेको कारण उहाँ बस्नुभयो।
हामी चाहिँ काठमाडौँ थियो।
ए
मेरो चाहिँ दुईवटा घर थियो, के अरे यहाँ मेरो माथि दाइको थियो। अनि दाइ म सबै काठमाडौँमै थियो होइन। हामी चाहिँ कामको सिलसिलाले गर्दाखेरि
तपाईँहरूको यहाँ घरबाट केही क्षतिको मानिसहरू कोही हुनुहुन्थ्यो हुनुहुन्थ्यो?
मान्छे चाहिँ कोही पनि थिएन हाम्रो चाहिँ।
मान्छे चाहिँ होइन, तर सामान त थुप्रो थियो।
सामान चाहिँ तपाईँको सामान र घर चाहिँ गयो अब त्यो अब।
ए सामान र घर चाहिँ गयो है।
हजुर हजुर, उता थिएन।
त्यहाँभन्दा उता चाहिँ घर थिएन। त्यो खोला कि खोल्सा हो यो?
अनि
के हो यो?
यो खोल्सा हो।
खोल्सा। यो त सधैँ पानी बग्थ्यो यहाँ?
होइन होइन, हिउँ उसमा हिउँदोमा आउँदैन।
हिउँदोमा हुँदैन
ए अहिले मात्रै हो, बर्खामा मात्रै हो।
हजुर हजुर।
जस्तै बिजुली सिजुली चाहिँ पहिले यहाँ थियो कि थिएन सेवा त?
बिजुली ल्याएको कति 6-7 महिना भयो होला कति भयो?
ए भर्खरै मात्रै बिजुली आएको थियो यो गाउँमा?
हजुर,
यो हिउँदोमा।
अस्ति माघदेखि बिजुली आएको थियो।
यहाँको एकजना लास चाहिँ हामीले यहाँ फेरि माथि बहिनी ज्वाइँ बहिनी र भान्जीहरू भेटे पनि यो भागमा होला कि त्यहाँदेखि यो पुरै खनेको होइन, ज्वाइँकै खोजी कार्यको लागि यहाँसम्म खोजेको, तर त्यहाँ अर्कै परिवारको अर्कै मान्छेहरूले खोज्दाखेरि ज्वाइँ चाहिँ त्यो कुनामा पुगेको रहेछ कि अहिले जुन प्रहरीले।
हजुर हजुर। ए यो यहाँको चाहिँ तपाईँहरूको ज्वाइँ चाहिँ तल्लो तल हुनुहुन्थ्यो अर्को परिवारले खोज्दा?
हजुर, तल पुगेको रहेछ उसको लास। हजुर, अनि भेडा पनि अहिले बिहान खनतलास गर्दै एउटा कुहिएको भेडा पनि त्यही भित्र छ।
उसको भेडा यो घर
यो घरको भेडा
ए भेडाहरू गाईबस्तुहरू पनि पऱ्यो यहाँ?
दुई हल गोरु पर्यो, भेडा बाख्रा त 40-50वटा पर्यो होला।
भेडा बाख्राहरू है।
दुई हल गोरु त त्यही हिजो आर्मी पुलिसहरूले उता फालिदिएको थियो, कुहिएर त्यो गनाएर होइन, त्यो खोज तलास गर्नलाई अलिक गाह्रो भएको कारण उता फालिदियो।
ए उता फालिदिनु भयो है। यहाँ खोजी कार्य चाहिँ अन्य कोही आउनुभएको थियो कि भनेर?
एकजना बाँकी कसरी के भयो भन्दाखेरि अब यो बोल्ची भन्ने ठाउँको बञ्च थियो।
ए भान्जा, भान्जा आउनुभएको भन्ने।
या
यही घरमा आउनुभएको थियो भान्जा?
मामा घर चाहिँ अलि उतापट्टि हो, यो कुकुरभन्दा अलि उतापट्टि थियो।
हजुर हजुर।
तर उनीहरू यही पहिरोले गर्दाखेरि यतातिर अब बस्नुलाई अलि मुस्किल होला जस्तो अवस्था भएर चाहिँ सुत्न चाहिँ आएको रहेछ।
ए सुत्न चाहिँ
2-4 दिन अगाडिदेखि हामीले यहाँ सुत्नु देखेको थियो।
कतिको डरमर्दो थियो यो पहिरो आउनु अगाडि चाहिँ यहाँनिर कस्तो अवस्था थियो?
यहाँ त यो पहिरो नआउने बेलामा त अब ठिकठाकै थियो। पहिरो आइसकेपछि त अब केही छैन, सबै पुरेर
हजुर चाहिँ त्यो बेलामा कहाँ हुनुहुन्थ्यो?
मेरो घर अझै मेरो घर यो
ए तपाईँको घर चाहिँ त्यो हो है?
मेरो जेठानको घर यो, म माइला जेठाको घर, जेठा दाईको घर, अझै दाईको घर चाहिँ यो हो, म माइला भयो होइन, मेरो घर चाहिँ त्यो हो।
जेठानको घर। ए दाईको चाहिँ है? ए हजुर, तपाईँको चाहिँ त्यहाँनिर थियो है।
अनि यो 25-26 गतेमा यो पहिरो आएको थियो।
यो यतापट्टिको साइडको पहिरो चाहिँ 26 गते आएको थियो है
रातको असारको 26 गते आएको हो यो।
यता।
रातको बिहानको 3 3:30 बजीमा आएको होइन।
हजुर, यसले त केही असर गरेको थिएन है?
योले असर गरेको त थिएन, तर किनभने यो पहिरोले लान्ला जस्तो अवस्था चाहिँ आफ्नो मन नै भएर चाहिँ म गोठमा एकल गोरु थियो, एकल गोरुको छेउमा आफ्नै एउटा सायद गोठ बनाएर बसेको म।
तपाईँ चाहिँ गोठमा हुनुहुन्थ्यो है?
घाट यही पहिरोको मासतिर बाटाको त्यो डाँडाभन्दा अलि उता थियो।
त्यहाँ गोठ बनाएर बस्नुभयो तपाईँ?
गोठ अहिले पनि गोठमै छ, त्यहाँ गोठ बनाएर बसेको थियो। अनि रातको 3 बजी यो असार 26मा आएको यो पहिरो पहिलो।
हजुर हजुर।
अनि त्यही दिनमा शुक्रबार बिहान यो 7:30 बजीमा 7:35तिर आएको चाहिँ यो गुम्बुटोलको पहिरो।
ए उतापट्टिको है?
यिनीहरू यो पनि यिनीहरू सबै चिरा चिरा भएको त्यतिखेर नै हो, 7:30 बजीतिर यो चिरा चिरा भएको हो।
ए चिरा चिरा रहेछ है।
अनि ऊ मासतिर पनि चिरा चिरा भएकै छ, ऊ अझै पनि पहिरो आउला जस्तै छ ऊ मासतिर।
यो भाग अझ डरमर्दो छ अरे नि अहिले, के छ?
यो गोठको छेउतिर पनि सबै चिरा चिरा सबै त्यो यो पहिरो जाला जस्तै सबै चिरा चिरा भएको हो। यो गोठको छेउतिर पनि सबै त्यस्तो चिरा चिरा भएकै छ।
यो तल्लो घर चाहिँ कसको थियो?
यो तल्लो घरको घरबेटीहरू माथि यो
यहाँ चाहिँ कतिजना पर्नुभयो?
यहाँ 3जना, यही घरको 3जना पर्यो।
तिनजना है। यहाँ यही घरको तिनजना है।
हाम्रो
ए तपाईँको
दाजुभाइहरू हो यो, किनभने अब एउटै बाजेको खानदान।
यहाँले सबै
अब यहाँको 5जना पढे, यहाँको 3जना पढे, त्यस्तो त्यस्तो भयो। खान्तो त नम्रो चाबी
यहाँ चाहिँ कतिजना हुनुहुन्थ्यो यो घरमा चाहिँ?
चाबी मलाई
ए यो बुवालाई पहिरोले पुरेको छ।
यो घरको 3।
यहाँ धेरै ठुलो जनको क्षति भएको छ। 39 जनाभन्दा धेरै मान्छे बेपत्ता, 19 जनाको लास चाहिँ आजसम्म भेटिएको छ। यहाँ खोजी कार्य एक त प्रहरीहरूबाट, नेपाली सेनाबाट पनि हुँदैछ भने स्थानीयले पनि खोजिराख्नु भएको छ। यहाँनिर घर चाहिँ कहाँबाट सुरु थियो? घर चाहिँ कहाँबाट सुरु?
माथिल्लो घर सिरानको घर
सिराटको घर चाहिँ कुन थियो? ऊ माथि है, त्योभन्दा माथिबाट पहिरो आयो है, माथिबाट आयो,
पहिरो त माथिकै हो नि, त्यहाँबाट स्पिड आयो, यो ढुङ्गामा पथरेपछि त्यो जम्प गर्यो कि छरिएर।
छरिएर यति ठाउँमा आयो है। यही ठाउँमा कतिजना?
6जना, यही घरमा 6जना, माथिल्लो घरमा 6जना।
ए यो घरमा यहाँनिर चाहिँ 6 जना पुर्याउनु भएको,
हजुर हजुर, सजलमा एउटा चाहिँ भेट्यो।
एकजनाको भेट्यो। कहाँ भेट्यो?
ऊ छेउमा भेटेको।
ए यहाँ भेट्यो है।
हजुर,
यो चाहिँ कसको घर थियो तपाईँहरूको?
मेरो।
ए तपाईँकै घर हुन्थ्यो है।
हजुर हजुर।
परिवारमा को को सदस्य हुनुहुन्थ्यो?
यसमा एउटा नाति बुहारी अनि मेरो श्रीमती, दुईवटा छोरी, एउटा छोरा।
हजुर हजुर हजुर। जस्तै 19 जनाको भेटियो, सबैको दाह संस्कार भइसकेको हो?
भइसक्यो सर।
कहीँ यहीँनिर वरिपरि गर्नुभएको?
हजुर, तल त्यो ट्रेनहरू भएको भन्दा तल।
त्यो टेन्टहरू भएकोभन्दा तल। अहिले कस्तो, कतिको डरमर्दो अवस्था छ यहाँनिर?
यो एकदमै जोखिम छ सर। हेर्नुहोस्, यो माथितिर पनि अब पुरै तपाईँको छिपेको माटोहरू छ होइन, यहाँ पुरै कहाँनिर अब पुरै फुटेको छ होइन।
सबै पहिरो
यसमा तपाईँको हामीले चाहिँ के गरेको थियो भने सर होइन, यो पहिल्यैदेखि जोखिम ठाउँ थियो। तपाईँको असारको 25 गते उता पोरोरे टोल भन्ने ठाउँमा त्यहाँ थोरै क्षति गरेको थियो, थोरै क्षति भएको थियो।
हजुर
हामीले त्यहाँदेखि तपाईँको असार 26 गतेदेखि चाहिँ हामी चाहिँ तपाईँ निर्णय भएर होइन, यो गाउँले सबै सिँगै चाहिँ तपाईँको सल्लाह भएर तपाईँको एउटा निवेदन बनाएर होइन, हामीले चाहिँ तपाईँको सिडिओ कार्यालयसम्म पुऱ्याएको थियो।
हजुर हजुर। यहाँको यस्तो अवस्था छ भनेर।
हजुर, यहाँ चाहिँ जोखिम एकदम जोखिम छ। हामी चाहिँ अब एकदमै जोखिममा पऱ्यो। तपाईँको
हजुर यता हेरिदिनु है। हुन्छ, भन्नुहोस् त।
यो ठाउँलाई चाहिँ तपाईँको स्थानान्तरण गर्नु पऱ्यो, अलिकति सेफ ठाउँमा राखिदिनु पऱ्यो भनेर हामीले सिडिओ कार्यालयमा दुईचोटि निवेदन लगेको सर।
हजुर
एकचोटि फर्स्टचोटि लाँदाखेरि हामीले के गर्यो भने तपाईँको भू संरक्षणमा तोक लगाएर पठाइदियो सिडिओ साहबले।
हजुर
अनि त्यहाँबाट हामीले चित्त बुझेन तपाईँको।
हजुर
अनि त्यहाँबाट फेरि भोलिपल्ट गएर हामीले होइन तपाईँको चाहिँ त्यो मान्यज्यू हुनुहुन्थ्यो, अब तपाईँको त्यो चौतारा नगरपालिकाको चाहिँ तपाईँको के भन्छ अमन सिंह तामाङसँग पनि सल्लाह गरेर उहाँले सिडिओ साहबले कल गरेर हामी त्यहाँ जाँदाखेरि तपाईँको त्यहाँ उहाँले त्यसको चाहिँ जिम्मा लियो होइन।
हजुर
अनि त्यो निवेदनमा फेरि तपाईँको कहाँ तोक लगाइदियो भनेपछि तपाईँको के अरे पुनर्निर्माणमा पठाइदियो तोक लगाएर होइन।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ तपाईँको अलिकति सिडिओ साहबले पनि चासो लिएन यो ठाउँलाई होइन। यो चाहिँ जानी जानी घटेको घटना हो यो सर। हेर्नुहोस्, नेपाल सरकारले सबै थाहा भइसक्यो। हामीले फोटो सायद चाहिँ लगेर तपाईँको फोटो धुलाएर
यो जुन भाग हेर्दाखेरि त पहिरो आउने खालको भाग त छैन त यो।
होइन सर, यो तपाईँको पहिल्यै फुटेको थियो सर।
फुटिसकेको थियो है।
फुटिसकेर तपाईँको
26 गते म फुटेको हो।
26 गते फुटेर तपाईँहरू यो
हजुर
26 गते असार 26
यसको त्रास हुँदा हुँदै पनि बस्नुभएको थियो।
हजुर बसेको भन्दा पनि तपाईँको यहाँ त हामीले धेरै ठाउँमा चाहिँ तपाईँको प्रचार गर्ने त तपाईँको हेलम्बु एफएमतिर पनि पुग्यो हामीले, तपाईँको यो जन्मभूमि च्यानलतिर पनि हामीले चाहिँ प्रचार गरेको छ हामीले।
गते।
यहाँको अवस्था चाहिँ डरमर्दो छ भनेर है।
हजुर,
जस्तै भुइँचालोले यहाँ चाहिँ कस्तो असर गरेको थियो?
भुइँचालोले ठिकै थियो सर, खासै त्यति ठुलो क्षति पुऱ्याएन भुइँचालो आउँदाखेरि। तपाईँको यो घरहरू ढलेको मात्रै हो होइन।
घरहरू ढल्यो।
हजुर, खासै खासै पाइरो चाहिँ चालेको थिएन। तपाईँको के छ भन्दाखेरि तपाईँको एउटा कुरा तपाईँको यो मुनि चाहिँ तपाईँको हाइड्रो पावर छ तपाईँको।
हजुर।
यो मुनि बलपी हाइड्रो पावर भन्ने छ तपाईँको होइन।
हजुर,
तपाईँको यो हाइड्रो पावरले पनि चाहिँ अलिकति यो ठाउँलाई चाहिँ धक्का दिएको छ तपाईँको, असर गरेको छ तपाईँको।
असर गरेको छ है। यहाँको म केही ठाउँहरू घुम्छु र अन्य अझ हुन्छ है।
हजुर।
जस्तै यहाँ सुरुको घर भन्यो नि, सबैभन्दा सुरुको घरमा जाउँ है त, कता हो? जस्तै पहिरोले पहिलो घर चाहिँ कुन घरमा असर गरेको थियो? उहाँहरूको कोही हुनुहुन्छ? कोही हुनुहुन्छ त्यो घरको?
त्यो घरको त तलतिर तलतिर भतिजो त्यो तल
कोही हुनुहुन्छ बुझ्ने है? यहाँ पहिरो
सुरुको घरको
जस्तै यहाँ चाहिँ मृत्युको दर्ताको प्रमाणपत्र गर्दै गर्नुभएको, कतिजनाको गरिसक्नुभयो हजुरले?
हजुर,
सुरुको घर
अहिले हाम्रो निमा छिरिङजीको तिनजनाको चाहिँ यसको उहाँको आमाको श्रीमती र छोरा एउटाको तिनजना।
एकैछिन ल, एकैछिन। हजुर, जम्मा कतिजनाको मृत्यु दर्ता बनाइसक्नुभयो?
अहिले तिनजना छ, भर्खर आएको हामी पनि।
ए हजुर, भर्खर आउनुभएको है।
हजुर,
यो सुरु घरदेखि नै गर्नुभएको हजुरहरूले?
अब अहिले यहाँ जसलाई भेट्यो त्यसलाई नि निमा।
ए जो जो हुनुहुन्छ उहाँहरूसँग है। हुन्छ ल, हुन्छ है त। मृत्यु दर्ता।